NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बाँड्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति, सत्ता, गठबन्धन, अदालत, प्रदेश सरकार, बालेन शाह, रवि लामिछानेको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। यतिखेर हाम्रो बीचमा तीनजना व्यक्तित्व हुनुहुन्छ, दुईजना वरिष्ठ अधिवक्ता, एकजना नेता। यहाँहरू तिनैजनालाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
प्रोफेसर डाक्टर गान्धी पन्थजी, वरिष्ठ अधिवक्ता, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्ते। धन्यवाद।
र दिनेश त्रिपाठी, वरिष्ठ अधिवक्ता, मानवाधिकारवादी नेता, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
र शङ्कर पोखरेल नेता, नेपाल कम्युनिस्ट पार्टी सँगै तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँहरू बालेन शाहको पक्षमा कि विपक्षमा?
म कसैको पक्ष र विपक्ष मुद्दा र इस्यु अनुसार ठिक कुरा छ भने उसको पक्षमा बोल्ने, गलत छ भने उसको विपक्षमा बोल्ने।
ठ्याक्कै भन्नुहोस्, सिधा प्रश्न, सिधा उत्तर दिनु। आज केपी शर्मा ओलीको विरुद्ध उहाँले बोल्नु बालेन शाहले 10,000 करोड भ्रष्टाचारको कुरा गम्भीर रूपमा उठान गर्नुभयो गिरिबन्धु टी स्टेटको बारेमा, तपाईँ के भन्नुहुन्छ?
अब त्यो उहाँको नेपालमा कुनै पनि व्यक्तिले तथ्य र अवस्था र प्रमाण नबोलिकन जसले जे पनि बोल्ने बानी छ, बालेन शाह मात्रै होइन, योभन्दा अगाडि अरूले पनि बोलेका छन्। झुठो आश्वासन बाँड्ने नेपाली राजनीतिको एउटा चाहिँ मियो बनेको हुनाले आज बालेनले यस्तो बोला, भोलि योभन्दा नि उग्र बोल्ने अर्का नेता आउँछन्। यही नै हाम्रो परिपाटी हो। म यसमा केही कमेन्ट गर्नु पनि छैन।
त्यसो भए बालेन शाहले जे बोल्नुभयो झुटो बोल्नुभयो, ठ्याक्क भन्नुहोस्, तपाईँ व्याख्या नगर्नुहोस् गान्धीजी,
सुन्नुहोस्, कसले के बोले होइन, मैले कसैले बोलेको कुरा झुटो र सही हो भन्ने जाँच्ने को म को तपाईँको हो?
सही बोल्नुपर्छ वरिष्ठ अधिवक्ताले।
उहाँले भनेको छ नि उहाँले पुष्टि गर्नुपर्छ, गर्नु सक्नु उहाँ झुटो हुन्छ, उहाँसित प्रमाण छ कि छैन मलाई के थाहा, उहाँले त्यसरी बोल्नुभएको छैन होला। त्यसै तर यसरी ठाडो रूपबाट कसैले कसैलाई आरोप लाएर सस्तो प्रचार चाहिँ गर्नु हुँदैन भन्ने मेरो मन लाग्छ।
त्यही हो दिनेशजी, यो सस्तो लोकप्रियताको लागि बालेन शाहले उठान गरेको मुद्दा हो।
होइन, यसमा होइन होइन यसमा यो के हो भने यो चाहिँ गिरिबन्धु स्टेटको टी स्टेटको जुन कुरा छ, बालेन शाहजीले बोल्नुभयो, तर यसमा चाहिँ सर्वोच्च अदालतको संवैधानिक इजलासले पनि बोलिसकेको छ।
केपी शर्मा ओलीमाथि उहाँले आक्रमण गर्नुभएको। सर्वोच्च अदालत के भनेको छ?
होइन, यसमा चाहिँ यो कानुनी रूपमा नीतिगत यो भ्रष्टाचार भएको छ, किनभने यसरी यो सट्टापट्टा गर्ने जुन कुरा छ यो गैर कानुनी छ र त्यसलाई बदर गरिदियो। त्यो त बदर भयो नि त। आखिर हामी सबैले थाहा पायौँ कि सर्वोच्च अदालतको संवैधानिक इजलासले 5 जजेस बेन्च सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको निर्णय फाइनल हुन्छ, त्यसमा पुनरावलोकन पनि हुँदैन। त सर्वोच्च अदालतको संवैधानिक इजलासले यसमा चाहिँ अनियमितता भएको छ, यसमा चाहिँ गोलमाल भएको छ, यो नीतिगत भ्रष्टाचार हो, यो गैर कानुनी छ, यो गर्नै मिल्दैन, कानुन मिचेर भएको छ, प्रक्रिया मिचेर भएको छ भनेर सर्वोच्च अदालतको संवैधानिक इजलासले बोलिसकेपछि त्यो फैसला अहिले अन्तिम भइसकेको छ। भनेपछि अब अहिले बालेन शाहले बोल्नु कुन अस्वाभाविक हो? त्यो त त्यसमा अब खालि रकमको कुरा होइन, अब 10,000 करोड हो कि 8 करोड हो कि 5 करोड, त्यसो हिसाब चाहिँ त्यो त होइन, ठिक छ, तर त्यो त त्यो ठाउँ एकदमै भ्यालुएबल जग्गा हो, त्यसलाई चाहिँ साटफेर गर्न खोजिएको थियो।
मलाई 10,000 करोड भ्रष्टाचार गरेको कुरा गर्नु भएको छ नि त, त्यो त आधार दिनु पर्ला।
त्यो जुन ठाउँ हो त्यो प्राइम लोकेसनमा छ र एउटा अर्को ठाउँको जग्गा जो चाहिँ एकदमै जस्तो काठमाडौँको न्यु रोडको जग्गा र लप्सी फेदीको जग्गा त एउटै हुँदैन नि। त्यो काठमाडौँको न्यु रोडको 10 रोप्नी जग्गा म चाहिँ लप्सी फेदीमा अर्को 10 रोप्नी दिन्छु भनेर साटफेर गर्न मिल्छ र त्यसलाई अनुमति दिन मिल्छ? भनेपछि यो त ठाडै चाहिँ भ्रष्टाचार भएको छ र वास्तवमा चाहिँ त्यसको चाहिँ छानबिन हुनुपर्छ र यसरी चाहिँ कानुन निर्माण प्रक्रिया नै दुरुपयोग गरेर र त्यो बनाएको कानुनको पनि चाहिँ पुरै मिचेर त्यो चाहिँ काम भएको छ।
त्यसमा चाहिँ ओलीजीकै त्यो तानाबुनामा भएको छ, उहाँकै डिजाइनमा त्यो भएको छ। र यसरी चाहिँ पार्लियामेन्टलाई पनि दुरुपयोग गरियो, किनभने पार्लियामेन्टमा उहाँको मेजोरिटी थियो, उहाँले चाहिँ के छ भने जस्तो कानुनमा पनि ताली पिटाउन सक्नुहुन्थ्यो। हाम्रा सांसदहरू यन्त्रमानव जस्ता छन्, सरकारले ल्याएको जसो सुकै कानुनमा पनि ताली पिट्न तयार छन्, त्यसको कुनै अध्ययन भएको छैन, कुनै रिसर्च गर्दैनन्। हाम्रो सांसदहरूले चाहिँ जुन कानुन पेस भएको छ त्यसको चाहिँ एउटा रौँ चिरा एउटा व्याख्या हुनु पर्यो नि, त्यसको बारेमा छलफल गर्नु पर्यो नि, एक्सपर्ट राखेर गर्नु पर्यो नि, जस्तो पनि प्रावधान राखेर चाहिँ कानुन बनाउने र त्यसमा चाहिँ संसदमा चाहिँ एउटा जीवन्त छलफल पनि नहुने, एउटा पनि डिसेन्टिङ भोइस नआउने। त्यस कारण के छ भने यो त it's a matter of shame, राष्ट्रिय लज्जाको विषय हो। हाम्रो संसदको लागि पनि त्यो लज्जाको विषय हो कि यस्तो खालको चाहिँ एउटा चाहिँ नीतिगत भ्रष्टाचार गर्ने, कानुनै बनाएर चाहिँ भ्रष्टाचार गर्ने, यो भ्रष्टाचारको योभन्दा लज्जाजनक रूप केही हुन सक्दैन।
त्यही त शङ्कर पोखरेलजी, तपाईँ एकीकृत समाजको नेता हो, नेताहरूले भ्रष्टाचार गर्छन् त? ठ्याक्कै भन्नुहोस्।
अब यो नेताहरूले भ्रष्टाचार गर्छन् भन्ने प्रश्न नै असान्दर्भिक हो। तर कोही कसैले भ्रष्टाचार गर्छ भने ऊ कानुनद्वारा दण्डित हुनुपर्छ। तपाईँले पार्टीको धारणा र मेरो व्यक्तिगत बुझाइ सोध्नुभएको हो भने कानुन बनाएर पनि भ्रष्टाचार गर्न पाइँदैन भन्ने मेरो बुझाइ हो। त्यो नीतिगत भ्रष्टाचार हो।
तर नेताहरू भ्रष्ट भए नि त।
अब नेपाली समाजमा विकृति छन्, दण्डहीनता थियो, छ र भ्रष्टाचार मौलाएको छ, त्यो एक ढङ्गले गएको छैन। अहिलेको नेपाली समाज सामाजिक रूपमा नै देखासिखीमा छ। यो देखासिखी आफैमा भ्रष्टाचारको एउटा साधन हो। यसलाई अन्त्य गर्ने प्रमुख साधन भनेको आवश्यकताको पहिचान गर्ने र प्राथमिकरणलाई सूचीकृत गरेर राष्ट्रलाई अगाडि बढाउने हो। त्यो हुन नसकेको कारण त्यो गर्ने केही नेताहरूले भ्रष्टाचार गरे भन्दैमा आम रूपमा नेताहरू भ्रष्टाचारी छन् भन्ने प्रश्न अत्यन्तै असान्दर्भिक हुन्छ।
तर पछिल्लो समय नेताहरूमाथि जनताका धेरै प्रश्न छन्, नेता भ्रष्ट,
स्वाभाविक हो, नेपाली जनता जहिले पनि सत्ताको प्रतिपक्षी हुन्छ, उसको आवश्यकताको अनुरोध गर्छ, आय त्यसको माग त्यहाँबाट आगत हुन्छ, सत्ताले त्यसको निर्गत गर्नुपर्छ। त्यसमा कैयन त्रुटिहरू भएका छन्। त्यो त्रुटि सर्वोच्च अदालतले देखाइसकेको छ।
कमी कमजोरी धेरै भएका छन्।
त्यो सर्वोच्च अदालतले देखाएको चिजलाई व्यक्तिगत रूपमा राजनैतिक ढङ्गले सम्बोधन गर्न नसक्ने केही एकाध जनप्रतिनिधिहरूले आवेगपूर्ण ढङ्गले ती कुराहरू उठाउँदा अहिले एउटा राजनीतिक माहौलै तरङ्गित हुने हो कि जस्तो यो वातावरण देखिएको छ। तर यो आफैमा यो सत्यता होइन। सरकार सान्दर्भिक रूपमा अगाडि बढ्छ, सरकारले आफ्ना कुराहरूलाई कानुन बमोजिम उठेका समस्याहरूलाई समाधान गर्छ।
होइन, सरकार कुन बेला ढल्लियो, अब सरकार अस्थिरतातिर छ नि त, अस्थिरतातिर छ, अस्थिरता।
यस्तो हो, यो टाउका गर्ने लोकतन्त्र हुन त म संसदको विरोध गरिरहेको छैन, देश शान्तिपूर्ण ढङ्गले विकास हुँदै जानुपर्छ। तर यो टाउका गर्ने लोकतन्त्रले मूल रूपमा यो अहिलेको निर्वाचन प्रणालीले देशलाई अगाडि बढाउन नसकेको हो। त्यहाँ टाउका गर्ने लोकतन्त्रका सङ्ख्याले राष्ट्रियताको मुद्दामा संसदभित्र आफूलाई सुरक्षित र जनताको पक्षमा बोल्न नसकेको हो। त्यस्ता कैयन प्रमाणहरू देखिए जसका आधार टेक्दै नीतिगत रूपमा केही नेताहरू भनिएकाहरूले आफ्ना कार्यकालमा काम गरिए भनेर सर्वोच्चले बोल्यो। त्यो सर्वोच्चले बोलेका चिज सम्बन्धित क्षेत्रबाट अख्तियार छ, त्यस्ता कुनै आयोगहरू बनाएर यसको निर्क्योल गरिनु पर्थ्यो, खोजी गरिनुपर्छ र यो गरिनै पर्छ र कोही कसैलाई पनि भ्रष्टाचार गर्ने छुट दिनु हुँदैन। यो देश सबैको हो। यो देशको चरित्र भनेको लिभिङ टुगेदर गोइङ टुगेदर हो। यो सँगै रहने सँगै जाने, यो सद्भाव एकतामा अडिएको देश हो र यो कानुनलाई सम्मान गरेर पालना गर्दै आम नागरिकले जीवन्तता दिएर आएको चिज हो। यो देश हो, यो समाज हो। हामीले यही बुझेका छौँ, यही अनुसार नै समाज र सरकार अगाडि जान्छ भन्ने हाम्रो विश्वास हो।
गान्धीजी, अब नेताहरूको कुरा तपाईँलाई कति विश्वास लाग्छ? हाम्रो देशका नेताहरू कति झुट बोल्छन्? ठ्याक्कै भन्नुहोस् है।
सुन्नु ऋषिजी, आज अहिले भ्रष्टाचारसित नेताजी कति झुटो बोल्छन् भन्ने जुन कुरा आयो नि, हामी भ्रष्टाचार त आज सधैँ आज दसौँ वर्षदेखि भ्रष्टाचार भयो, व्यतिथि भयो, रोक्नुपर्छ, कसैले पनि मूल जडमा गएको छैन। यो देशमा जबसम्म पोलिटिकल पार्टीले आफूले भनेको व्यक्तिलाई मन्त्री बनाउने, आफूले भनेको व्यक्तिलाई प्रहरी बनाउन सक्ने, आफूले भनेको व्यक्तिलाई अख्तियारमा ल्याउन सक्ने, आफूले भनेको व्यक्तिलाई अदालतमा ल्याउन सक्ने, वरिपरि आफूले राख्न सक्ने र आफू कहिले पनि पदबाट या शक्तिबाट बाहिर जानु नपर्ने भएपछि यस्ता नेता भएको ठाउँमा यो भनेको मतलब अनएकाउन्टेबल, अनुत्तरदायी पूर्ण तरिकाको सरकार, कसैप्रति उत्तरदायी छैन, जनताप्रति उत्तरदायी नभएको सरकारमा भ्रष्टाचार नहुँदा के विकास हुन्छ?
भ्रष्टाचार त मौलायो, मार हो।
कारण किन मिलायो भने अबको दिनमा यो
तपाईँले पनि त भ्रष्टाचारीहरूलाई संरक्षण गर्नुहुन्छ।
किन थाहा छ, तपाईँ मूल जडमा जाउँ। जबसम्म आजको नेपालको संविधानले जुन निर्वाचन पद्धतिको विकास गरेको छ, जहाँ दल व्यक्तिले चुनाव लड्दैन, दलको चिन्हले चुनाव लड्छ, त्यो चिन्ह चलेको कारणले गर्दा पार्टीका नेताहरूले जनताप्रति उत्तरदायी होइन कि पार्टी कब्जा गर्ने, पार्टी कब्जा गर्ने टिकट दिने, टिकट दिएपछि आफूले भनेको मान्छे ल्याउने, आफूले भनेको मान्छे ल्याएपछि सरकार राखेपछि कन्ट्रोल गर्ने भएपछि र साथै साथमा कहिलेकाहीँ भ्रष्टाचारको लागि अनुसन्धान नभएका होइनन्, कारवाही पनि नभएका होइनन्।
होइन, जताततै भ्रष्टाचार छ क्या, समस्या छ।
तर जब जब समाउँदा ठुल्ठुला मान्छेहरू टाउको समात्ने बेला आउँछ नि, तिनवटा रात मिल्छ नि, देख्नुभएको छैन? कति जब जब कुनै पनि समस्या उठ्दै उठ्दै गएर जब घाँटीमा सन पुग्छ, ती तिनवटा नेता चारवटा नेता बसेर रातारात मिलाएको छ। यही हो भ्रष्टाचार। त्यसैले आजको दिनमा जनताप्रति अकाउन्टेबल, म के भन्नु खोजिरहेको छु भने निर्वाचन अरू त धेरै कुरा होलान्, एउटा मात्रै सुधार गरौँ। निर्वाचन पद्धतिमा प्राइमेरीको सिस्टम, कुनै पनि पार्टीको उम्मेदवारले टिकट पाउनुभन्दा अगाडि नेताको टिका लाएर होइन कि उसले आफ्नो क्षेत्रमा चुनाव दिन,
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि गान्धीजी, नेताहरूप्रति जनताको विश्वास घट्यो, नेताहरूप्रति जनता आक्रोशित छन्, नेताहरूप्रति जनताले के भनिरहेछन् भने उनीहरू भ्रष्टाचार गर्छन्, परिवारको लागि काम गर्छन्, देशको लागि गर्दैनन्, जनताको लागि गर्दैनन्, कार्यकर्ताको लागि गर्छन्, आफ्ना सीमित व्यक्तिको लागि गर्छन्।
त्यो हो।
र पछिल्लो समय बालेन शाहले जुन कुराहरू उठान गर्नुभयो र उहाँले भनिरहनु भएको छ नेताहरू सबै असफल भए, नेताहरू सबै भ्रष्ट भए, र उहाँले त सिंहदरबारभित्र पनि आगजनी गर्नुपर्छ, आगो लगाउनुपर्छ भनेर पनि सोसियल मिडियामा लेख्नुभयो, त्यो पनि विवादमा आयो। अहिले केपी शर्मा ओलीमाथि उहाँले गम्भीर आरोप लगाउनु भयो, देशको 3 पटक प्रधानमन्त्री भइसकेको व्यक्ति, एमालेको अध्यक्ष, अहिलेको गठबन्धनको किङ मेकर, किन बोल्नुभयो होला उहाँले?
ऋषिजी, आजको दिनमा सत्ता, पावर, सत्ता र पैसा नै राजनीतिको मूल कडी हो र त्यो पैसा भएपछि र सत्ता भएपछि कार्यकर्ता वरिपरि आउँछन्, आएका कार्यकर्तालाई पाल्नलाई पैसा चाहिन्छ, पैसा भनेको नकमाइकन हुँदैन। भने जब यो किसिमको परिपाटी वातावरण बनेको छ यस्तो अवस्थामा र नेताले जहिले पनि झुटो बोल्ने, प्रत्येकचोटि आउँदाखेरि म जनताको हित गर्छु, जनताको सुधार विकास गर्छु भन्ने, आएपछि आफ्नै मान्छेलाई नियुक्त गर्ने, जहिले झुटो बोल्ने प्रत्येकचोटि गरेको हुनाले अब बालेन शाह एउटा चाहिँ यो पात्र मात्रै हो, यो दृष्टान्त पात्र मात्रै हो।
झुटो बोल्या बोले चाहिँ झुटो, झुटको पुलिन्दा।
आज बालेन शाहले बोलेको छ, भला उसले आफ्नो सीमाभन्दा अलिक नाघ्यो होला, त्यति बोल्नुहुन्थेन होला, तर बालेनलाई मन पराउने मान्छे पनि छ नि त। हेर्नुहोस्, बालेनको एउटा चाहिँ लक्ष्य हेर्नुहोस् है, ऊ कहीँ भाषण गरेर हिँडेको छैन, काम गरेको छ, काम कति गरेको थाहा छैन, तर उसले एउटा चाहिँ माहौल चाहिँ बनाएको छ नि। आज केपी शर्मा ओलीजीको कोलाई जुन कुरा लेखेको छ, मैले हेरेको 42 के अरे 4 लाख है 5 लाख हेरेँ, 39,000ले सेयर गरेँ, भोलिसम्म कति हो थाहा छैन। हेर्नुहोस् त, त्यो के हो भने जनता नेताप्रति पार्टीप्रति भएको वितृष्णा र त्यो खोजमा बालेन शाह जस्ता मान्छेले बोलिदिनु भन्ने हो। भला त्यति भन्दै गर्दा प्रजातन्त्रमा मर्यादा पनि एउटा कुरा हुन्छ। मैले केपी शर्मा ओली या शेरबहादुरज्यूलाई कसै समर्थन गरेको होइन, भ्रष्टाचारको कुरा होला, तर 10,000 20,000 करोड खाएको भनेर भन्छन्, त्यो लेभलमा चाहिँ बालेनजी जस्तो मान्छे जानु हुँदैन। बरु उहाँले भ्रष्टाचार गरेको छ, तपाईँहरू होसियार हुनुहोस् भनेर लाउन पाइन्छ। 20,000 10,000 भने उहाँले बोल्नुभयो होला, त्यसको जिम्मेवारी उहाँको, मैले बोल्नुपर्ने कुरा होइन। तर आजको दिनमा तपाईँ जस्तो मान्छेले चाहिँ के कुरा ल्याइदिनु पऱ्यो भने यो देशमा नेताहरूले बनाऊ, यो देशमा निर्माण गरौँ, विकास गरौँ भनेको चाहना कसैको पनि भएन। आज राष्ट्रिय स्वार्थ त एउटा होला नि त ऋषिजी, यति झगडा गरियो, आज प्रजातन्त्र यस्तो धरातलमा गएको छ, अर्थतन्त्र बिग्रेर यो देशमा धराशायी हुन सक्यो, त्यही पनि हाम्रो देशमा चेत आउँदैन। हामी मिलौँ राष्ट्रिय।
अब पछिल्लो समय सुन्नुहोस् है दिनेशजी, गिरिबन्दीमाथि जुन किसिमको आरोप लाग्यो नि त्यो सत्य छ, सही छ?
हजुर, होइन, अब यसमा यस्तो छ, अब त्यसको होइन ठ्याक्कै भन्छु, यसमा अब अदालतले व्यापक सुनवाई गरेर एउटा निष्कर्षमा पुगिसक्यो, एउटा रुलिङ दिइसक्यो, अब संवैधानिक इजलासले त्यो बोलिसक्यो र यसमा चाहिँ एउटा कानुनी गलत कानुन बनाइयो, एउटा निहित स्वार्थका लागि त्यो कानुन बनाइयो, निहित स्वार्थ समूहलाई ध्यानमा राखेर कानुन बनाइयो र यसमा चाहिँ केपी ओलीजी त्यो चाहिँ अपराधबाट आफूलाई अलग राख्न सक्नुहुन्न।
ठ्याक्कै भन्नुहोस् है।
उहाँको चाहिँ प्रत्यक्ष सहभागिता छ, त्यो उहाँले उहाँकै यो डिजाइनमा यो भएको हो। र अब खालि के छ भने एमाउन्ट कति हो, अब त्यो एमाउन्ट त अब त्यसमा किनभने अब त्यत्रो 344 बिघा जग्गा छ, त्यहाँ एक धुरकै कति होला होइन, अब त्यसको मार्केट प्राइस के छ अब त्यो मलाई थाहा छैन, तर त्यो महँगो ठाउँ हो। त्यसको हिसाब निकाल्दाखेरि त्यो आउटस्ट्यान्डिङ एमाउन्ट हुन्छ र यसमा चाहिँ अब मिलोमतो छ र यो एउटा
होइन, गिरिबन्दी र केपी शर्मा ओलीको बिचमा मिलोमतो छ?
होइन मिलोमतो नभइकन त्यो भएकै छैन।
ठ्याक्कै भन्नुहोस् त।
त्यो चाहिँ यसमा धेरै बिचौलियाहरू छन्, त्यहाँको जग्गा चाहिँ अहिले नै पहिले नै बैना गरिएको छ। फेरि त्यति मात्र होइन, एउटा त कानुनै गलत बनाइयो, अर्को कुरा के पनि गरियो भने त्यो कानुनले तोकेको कुरा पनि गरिएन। जसो भन्नुहोस् न, सट्टापट्टा गर्ने हो, कहाँको जग्गा गर्ने त्यो नै निश्चित भएको छैन, तर यहाँको जग्गा चाहिँ उनलाई चाहिँ बेच्ने अनुमति दियो र अहिले चाहिँ सारा चाहिँ बैना लिएको छ, करोडौँ अर्बौँ रुपियाँको चाहिँ त्यहाँ बैना लिएको छ। भनेपछि यो त एउटा नेपालको एउटा इतिहासमा भ्रष्टाचारको यति ठुलो काण्ड भएको छैन। यो चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमै एउटा चर्चा गर्न लायक, नेपालको लागि अन्तर्राष्ट्रिय जगतमै शिर निहुरिने खालको, किनभने नेपाल चाहिँ यो भ्रष्टाचार सम्बन्धी अन्तर्राष्ट्रिय जुन महासन्धि छ त्यसको नेपाल पार्टी हो, त्यसको त्यो अन्तर्राष्ट्रिय कानुनलाई नेपालले हस्ताक्षर गरेको छ। त्यो हस्ताक्षर गरेर नेपालमा चाहिँ भ्रष्टाचार चाहिँ निर्मूल गर्छु, भ्रष्टाचार चाहिँ निर्मूल हुने गरी कानुन बनाउँछु भनेर प्रतिबद्धता गर्ने
होइन, तपाईँहरूमाथि पनि त गम्भीर आरोप छ नि, जस्तो कालो कोटधारीहरूले पनि भ्रष्टाचार गर्न सकाउँछन्, मद्दत
एउटा कुरा है, एउटा कुरा ए
होइन
पुर्याउँछन्।
होइन, म एउटा भन्छु है, अहिले मैले यसमा जवाफ दिएँ है, अलिकति मैले कुरा मैले के भन्न चाहेँ भने कानुन बनाउने कुरा र पार्लियामेन्टले कानुन बनाउँछ भने त्यो पनि भ्रष्टाचार हो भनेर यदि हामी व्याख्या गर्छौँ भने त अब पार्लियामेन्टको मान्छेहरू पनि कारवाही गर्नुपर्छ, त्यो हुँदैन के।
होइन भ्रष्टाचार होइन, एकैछिन एकैछिन एकैछिन,
कुरा के भने कहिले कानुन बनाउला गलत नियतले बनाउँछ भने पनि अदालतले रिभ्यू गर्यो नि। आज केपी शर्मा ओलीले जुन टी बन्दुक बेलामा जुन एउटा कानुन उसले कानुन नमिचे रोक्यो, कानुनले रोकेको थियो, कानुनलाई संशोधन गर्यो, त्यो संशोधन गरेको मिलेन। कुनै कम्पनीलाई त्यो त्यही छुट 75 बिघाभन्दा बढी छुटमा यदि दिएको छ भने केही पर्पसको लागि दिएको हो, त्यो पर्पसको हुनको त्यो जग्गाको चाहिँ सिमाना नागेर कानुन बेचेर त्यसलाई रिप्लेस काम गरेर रिप्लेस गरेर एउटाको जग्गा महँगो जग्गालाई बेच्न दिएर सस्तो जग्गा नलिउ भनेर रोकेको। तर भ्रष्टाचारको अर्थमा अस्ति एउटाले के उठायो भने एनसेलको इस्युमा के आयो भने लाइसेन्स छ नि रिन्यू गर्ने चाहिँ यदि विदेशी लगानी भएको कम्पनीले लाइसेन्स लिएर यहाँ दूरसञ्चारको काम गरेछ होइन, मैले भनेको मैले सिधै पारो त्यो कुरा गर्दाखेरि त्यो लगभग 25 वर्षमा 50 वर्षभन्दा 50% माथि भएन भने 50% माथि भएन भने त्यो जाँदैन भनेर त्यो भनेर ए त्यहाँ भ्रष्टाचार भयो भने यस्तो कुरा त हुँदैन नि।
अब गान्धीजी आफ्नो पालामा बोल्नु होला, मलाई पनि बोल्नु दिनुहोस्, आफ्नो पालामा बोल्नु होला, होइन सुन्नुहोस् न, आफ्नो पालामा बोल्नु होला, होइन पालो बोल्नु, अब होइन सुन्नु लेट अब मलाई होइन यसमा हो होइन, यस्तो छ, होइन यस्तो छ, होइन होइन होइन
भ्रष्टाचार अरू होला नि, कानुनै भ्रष्टाचार भन्नु मिल्दैन। कहाँ भन्नुहुन्छ कानुन बनाएर
अब वकिल
यस्तो छ,
भ्रष्टाचार हुन्छ?
साहबहरूको बिचमा अब
यस्तो छ, होइन
त्यसो पार्लियामेन्टै भ्रष्टाचारी भनिदिनु भयो
उहाँ बोल्छु भन्दै हुनुहुन्छ।
होइन होइन किन हुँदैन?
नि त। अब
पार्लियामेन्टको तपाईँको सरकारमा बसेको व्यक्तिले एउटा बिल लिएर आउँछ र त्यसलाई जस्ताको तस्तै ताली पिटेर पारित गरिन्छ भने अनि सांसदहरूको चाहिँ नैतिक र कानुनी जवाबदेही हुँदैन र त्यसको होइन त्यसको नेसनलाई जवाब दिनु पर्दैन र संसदले पास गर्यो भन्दैमा सबै कुरा चाहिँ वैधानिक हुन्छ, त्यो कुरा हुँदैन।
मलाई थाहा छैन, नैतिक होला यो मिलेन, नैतिक हो
मिलेन, दिनेशजीको कुरा मिलेन।
संसदले पनि होइन नैतिक पनि हुन्छ हो।
नैतिक हो, उहाँले त्यस्तो गर्नु हुँदैन, नैतिक हो।
र तपाईँले सुन्नुहोस् गान्धीजी, नेपाल चाहिँ भ्रष्टाचार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको नेपाल पार्टी हो, त्यसमा के प्रतिबद्धता गरिएको छ भने हामीले भ्रष्टाचारलाई निर्मूलन हुने गरी लेजिस्लेसन ल्याउनेछौँ, लेजिस्लेटिभ, एडमिनिस्ट्रेटिभ र यो र एक्जिक्युटिभ एक्सन्सहरू हामीले लिनेछौँ भनेर प्रतिबद्धता गर्ने।
तर होइन भएन
अहिले कानुन बनाउँदाखेरि के गर्ने भने भ्रष्टाचारलाई नै संस्थागत गर्ने, बढावा दिने त्यस्तो खालको कानुन बनाउनु त्यो
ल यो महासङ्घ फेरि मैले बोल्नु
भन्नुहोस्,
चाहिँ मिल्दैन, त्यो चाहिँ मिल्दैन।
बोलो मैले दिनु है, सुन्नु
ल भन्नुहोस्,
त्यस कारण के छैन, यो गम्भीर
ल ल ल ल
महासन्धिको कुरा बोल्नुहोस् न।
नेसनलाई चाहिँ जवाब दिनुपर्छ र चाहिँ त्यसका लागि जस्तो भन्नुहोस् न, त्यो कुन मन्त्री थियो जसले यो बिल पेस गर्यो र पार्टी कसरी छलफल भयो, कसरी त्यस्तो बिल पेस भयो, त्यस कारण के छ भने यो चाहिँ गम्भीर मामिला हो।
यो उहाँले भनेको कुरा चाहिँ के भने
र त्यति मात्र नभएर त्यो जुन एक त कानुन नै गम्भीर रूपमा त्रुटिपूर्ण बनाइयो, नीतिगत भ्रष्टाचार गरियो र नीतिगत भ्रष्टाचार पनि भ्रष्टाचार हो,
ल सुन्नु न, मैले म उहाँको कुरा
अब एकैछिन है ऋषिजी,
नीतिगत भ्रष्टाचार पनि भ्रष्टाचार हो
होइन, म उहाँको
अब
र
कुरा सहमत
उहाँहरू
कसैले पनि उन्नति पाउँदैन भ्रष्टाचारमा।
सर सुन्नु न,
There has to
वरिष्ठ
अब मलाई तपाईँले मलाई दिनु न,
be होइन होइन
अधिवक्ताजीहरूको बिचमा
तपाईँले भन्नु मलाई पालो आइ नदिनु बोल्नु
होइन सुन्नु, भ्रष्टाचारमा
एकछिन है
भने नि त।
जिरो टलरेन्स हुनुपर्छ, जिरो टलरेन्स हुनैपर्छ र भ्रष्टाचारको बारेमा चाहिँ के भने there has to be zero tolerance र त्यो चाहिँ
ऋषिजी, यहाँ कुरा सुनौ है। अब उहाँ वरिष्ठ कानुनका ज्ञाताहरूको कुरा कहाँनिर मेल खाँदैन भने,
कहाँनिर मेल खाँदैन
मिल्दैन
कहाँनिर मेल खाएको जस्तो लागेन मलाई भने, भ्रष्टाचार गर्न पाइन्छ, कानुन बनाएर पाइन्छ या पाइँदैन भन्ने विषय होइन। राज्य, सबै राज्यका अङ्ग र निकायहरू, त्यसमा सेवा गर्ने नागरिकप्रति जिम्मेवार रहेका सबै नागरिकले र अङ्गहरूले जनता र राष्ट्रप्रति उत्तरदायी हुनुपर्छ। यो आम रूपले बुझाइ भएको विषय हो, त्यो कानुनमा लागू हुने विषय हो। अब उहाँहरूको अगाडि त मैले कानुनको किन धेरै व्याख्या गरौँ, तर मैले बुझेको कुरा के पनि हो भने राजनैतिक नेतृत्व संसद हुँदैमा राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि ऐनहरूले, सन्धि ऐन 47ले होला त्यसलाई एडप्ट गर्ने, वरिष्ठ अधिवक्ताजीहरूले त्यसलाई पुष्टि गर्नु होला। तथापि के चाहिँ सत्य हो भने संसदले संसदभित्र गलत इन्टेन्सन राखेर कुनै पनि बिल लान मर्यादित हुँदैन, त्यो आफैमा अनैतिक हुन्छ। अनैतिक चिज, गैर जिम्मेवार लिन नसकिने कुरो, अनुत्तरदायी कुरा आफैमा नीतिगत भ्रष्टाचार हो। नीतिगत भ्रष्टाचार हुने चाहिँ कुरा भ्रष्टाचार हो भन्ने कुरा चाहिँ मेरो पनि बुझाइ हो।
पनि भ्रष्टाचार हो, नीतिगत भ्रष्टाचार हो।
तर यसमा के हो भने अहिले जुन विषय उठाउन खोजिएको छ, सुन्नुहोस्, बालेन शाह प्रकरण होइन, यो गिरिबन्धु टी स्टेट, बालेन शाह लगायतका धेरै भ्रष्टाचारका मुद्दाहरू देशमा व्याप्त छन्।
बालेन शाह प्रकरण, गिरिबन्धु टी स्टेटको कुरा आयो नि त।
तिनीहरूको सही निकास, सही निर्क्योल, सही अनुसन्धान र उत्तरदायी ढङ्गबाट गरिनुपर्छ, कानुनसम्मत ढङ्गले गरिनुपर्छ। कोही अराजक हुनु पनि हुँदैन। यो बालेन शाहजीप्रति मेरो व्यक्तिगत चिनजान त छैन, मेयर भएर उहाँको फोटोबाट देखेको छु म।
के हो उहाँले बुझ्नुपर्ने भने दल हुन्न भनेर अहिले एकजना यही मध्येका वरिष्ठ अधिवक्ताजीले भन्नुभयो, उहाँ प्राज्ञ हुनुहुँदो रहेछ। दल नभइकन, राजनीतिक शक्ति नभइकन बालेन शाह फुल फुल्या हो यो व्यवस्थामा। त्यस्ता बौद्धिक मान्छेले व्यवस्थाप्रति अनास्था फैलाउने, राजनीतिक चेतभन्दा बाहिर त्यस भए सुरक्षाको व्यवस्था के हो त? राजनीतिक त्योभन्दा उन्नत व्यवस्था के हो त? व्यक्तिगत अराजकता हो त? हुन सक्दैन। यसकारण कोही व्यक्तिले गलत गर्छ भने त्यो व्यक्ति कानुनद्वारा दण्डित हुन्छ। कोही व्यक्तिले नीतिगत अथवा निहित स्वार्थ राखेर, राजनीतिक दलगत स्वार्थ राखेर व्यक्तिगत लाभ हानिको काम गर्छ भने त्यो नीतिगत भ्रष्टाचार हो, त्यो अनुसार कारबाही र दण्डित हुनुपर्छ। तर राज्य सत्ता देशलाई अस्थिरतातर्फ लैजाने, अराजनीतिक गतिविधि गर्न खेल्न चाहने सत्तामा रहेका भित्रका शक्ति र बाहिर यसलाई पक्षपोषक गर्न चाहनेहरू यो देशका हानिकारक, त्यसलाई एमिनी भन्छन् क्यारे अङ्ग्रेजीमा, उनीहरू शत्रु नै तोक्न जायज हुन्छ। किनभने यो प्राप्त उपलब्धि नेपाली जनताको महान विभिन्न चरणबद्ध आन्दोलनको उपलब्धि हो।
होइन, नेताहरूप्रति सङ्कट चाहिँ धेरै प्रश्न त उठ्यो नि त। नेताहरू सुविधाभोगी भए, नेताहरू भ्रष्ट भए, नेताहरू उत्तरदायित्व र जिम्मेवारी निर्वाह गरेनन्, जनताप्रति जवाबदेही भएनन्, नेताहरूले देश बिगारे,
स्वाभाविक हो, स्वाभाविक हो। मानिस अब यो म त्यो नेता तपाईँको फल्ना फल्ना नेताहरूले सुन्नुहोस्, फल्ना फल्ना पढ्नुहोस्, त्यसो भए यहाँसम्म ल्याएको कसले हो त? राजनीतिक व्यवस्थाले होइन, राजनीतिक दलहरूले होइन, यो कसले ल्यायो यो व्यवस्था? कहीँबाट आएको, त्यत्तिकै पर्लक्क आएको हो। राजनीतिप्रति अनास्था फैलाउन पाइन्छ?
व्यवस्था परिवर्तन भयो, खोइ त अवस्था परिवर्तन भएको।
अवस्था परिवर्तनतर्फ अब समाजवादको आधार निर्माण गर्दै अघि बढ्छ। यसकै सन्दर्भमा हाम्रो पार्टीले 10औं राष्ट्रिय महाधिवेशन गर्दैछ, समाजवादका आफ्ना आधारभूत निर्णयहरू चयन गर्दै।
हाम्रो देशमा समाजवाद, तपाईँले समाजवाद ल्याउने
राजनीतिक दलहरू अन्य दलहरू पनि त्यसमा लाग्नु भएको होला, तर म अरू दलको जिम्मा लिन्न, बालेन शाहको जिम्मा लिने मेरो कुनै क्षमता पनि छैन, मेरो विषय पनि होइन। मेरो विषय के हो भने कोही पनि अराजक हुन छुट छैन, राजनीतिक व्यवस्थाप्रति विस्तृतता फैलाएर देशमा अराजनीतिक गतिविधि फैलाउँछु भन्ने चेष्टा राख्ने कसैलाई छुट छैन। नेपाली जनताले दण्डित गर्छ त्यसलाई, किनभने यो सानो दुःखले यो उपलब्धि भएको होइन, जनताको उपलब्धि हो यो। यहाँभित्र कैयन कमजोरीहरू छन्, त्यो कमजोरीलाई प्रयोगमा सुन्नुहोस्, त्यो हाम्रो आर्थिक अवस्था आफैमा पूर्ण बलियो छैन।
होइन, उपलब्धि भयो तर के भयो क्या? जनता सेवा सुविधाबाट वञ्चित छन्, जनताले रोजगारी पाएको छैनन्।
हामी विभिन्न विदेशीहरूका स्वार्थ अनुकूलका आफ्ना हामीले सहयोग लिन बाध्य भएका छौँ, ती तत्त्वहरू पनि खेलेका छन्। यसकारण हाम्रो कानुन सही रूपमा मौलिक रूपमा कानुन कार्यान्वयन हुन पाएको छैन। राजनीतिक दलप्रति अब ऋषिजीले पनि अप्ठ्यारो नमानौ, म तपाईँलाई व्यक्तिगत रूपमा त यो आरोप लगाइरहेको छैन। नेपाली राजनीतिक मिडियाहरू, राजनीतिक क्षेत्रमा काम गर्नेहरूले नि थोरै कतै एजेन्डा सेटिङ थ्योरीमा त चल्दैनन्, पत्रपत्रिका विभिन्न चरणमा त्यस्ता देखिन्छन्। अहिलेको बहस हुने भनेको गलत दण्डहीनताको अन्त्य, भ्रष्टाचारलाई कानुन सम्मतै कारवाही गर्ने भन्ने हो,
होइन, हामीले त भ्रष्टाचारको मुद्दामा पैसा पनि कहिले पनि सम्झौता गरेर सुन्नुहोस्, हामी भ्रष्टहरूलाई छोड्दैनौँ।
राम्रो कुरा हो। यो नेपाली जनताको साझा एजेन्डा हो।
अब यस ऋषिजी म बोलौँ है त।
भन्नुहोस् गान्धीजी।
अब मैले के अरे फेरि
एकदमै बोल्ने, बोल्नुहोस्
होइन, बोल्नुहोस् न, तपाईँले बोल्नुहोस्।
बोल्नुहोस् न।
भ्रष्टाचारको कुरा नेताले गलत काम गरे यिनीहरूले देश र जनताप्रति उत्तरदायी भएन भने त भन्छौँ। समस्या के छ भने भोलि जति भ्रष्टाचार गरे पनि यिनीहरूले चुनाव जितेर आउँछन्। हिजो के आज मात्र भ्रष्टाचार थियो र 63 सालदेखि भ्रष्टाचार भएको, 74मा नयाँ संविधान आउँदा यही नेताहरू हुन् भ्रष्टाचार भनेर चुनाव भयो, एउटाले कहिले एउटाले जित्छ कहिले अर्को जित्छ। प्रश्न के छ भने यो त्रुटि सिस्टममा त्रुटि छ, जुन त्रुटिमा पार्टी कब्जा गरेपछि संसद कब्जा हुन्छ, संसद कब्जा गरेपछि राष्ट्र कब्जा हुन्छ, यसलाई रोक्नु पर्यो। जहाँ तक अब कानुनको कुरा गर्दा आउँदाखेरि नीतिगत भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा कानुनले मिल्दैन। नीतिगत भनेको अब कानुन बनाउँदा नीतिगत रूपबाट सोच बनाएर कानुन भ्रष्टाचार गर्ने गरेर बनाइन्छ भने त्यो कानुन बनाउनु त कानुन त कानुन नै हो नि त। कि त त्यसलाई के अरे उसले चाहिँ सर्वोच्च अदालतले बदर गरिदिनु पर्यो या त्यसलाई चाहिँ गैर कानुनी घोषणा गर्नु पर्यो। नगर्दासम्म त कानुन त कानुन हो। कुरा के हो भने नैतिक हो। उहाँले भनेको कुनै पनि कुरा बिल ल्याइन्छ, कुनै एजेन्डा राखेर आफ्नो स्वार्थको लागि कुनै कानुन बनाइन्छ भनेर पास हुन्छ भने त्यस्ता पास गर्ने सांसदहरूलाई नैतिक रूपमा दण्डित गर्न अर्कोचोटि चुनावमा हराइदिनुपर्छ। त्यो गरिन्छ र गरिँदैन। आज नेताको चाकरी गऱ्यो भने जस्तै आरोप लागेको मान्छेलाई टिकट दिइन्छ। त्यसैले आज के गरौँ ऋषिजी भने हामीले आज बालेन शाहको किन रिस गर्ने? त्यो त बालेन शाह आफै आएको होइन नि, यही भएका नेता, यही नेताका चाहिँ लिएको झुठो आश्वासन सुन्दा सुन्दा वाक्क भएका आजित भएका जनताले नि जिताएको नि। हर्क साम्पाङलाई चाहिँ विराटनगरमा के अरे ढलानमा त्यसरी जिताएको नि, अर्को चाहिँ सुदूरपश्चिममा जिताएको नि, भोलि यस्ता पनि जिताएको।
गोपी हमाललाई
अनि त्यो भनेको त हामी सुध्रिन चाहँदैनौँ, अरूलाई सुधाउँछ क्या हामी चाहिँ। त्यसैले
होइन, प्रश्नहरू छ, सुन्नुहोस्। अब बालेन शाहको होला, जस्तो गृहमन्त्री रवि लामिछाने विरुद्ध पनि उजुरी परेको कुरा बाहिर आयो, सर्वोच्चले फाइल झिकाउँदाखेरि उहाँको नाम एक नम्बरमा छ। अब उहाँमाथि छानबिन हुन्छ।
हो सुन्नुहोस्, अब कुरा के भने आज जुन चाहिँ रवि लामिछानेले चाहिँ अहिले छानबिनको काम हुँदैछ, उहाँ गृहमन्त्री भएको हुनाले छानबिनमा असर पर्न सक्छ, उहाँ बस्न पाउनु हुँदैन, नैतिक रूपमा पनि पाउनु हुँदैन भन्नुभयो, कानुनी रूपमा त मैले देखाएको छैन, नैतिक रूपमा नबसेर उहाँलाई राज्नुपर्छ भन्ने आइयो, साथसाथै स्टे अर्डर पनि दिन लाग्यो।
नैतिक रूपमा उहाँले राजीनामा दिनुपर्छ।
तर र त्यो साथसाथ जोडियो के भने जुन एटर्नी जनरलले जुन त्यो महान्यायाधिवक्ताले जुन चिठी उहाँले निर्देश भनेको कि उहाँ जुन बेला उहाँले चिठी लेख्नुभयो त्यो बेलासम्म कुनै अभियोग पत्र पनि लागेको छैन, कुनै जारी पनि परेको छैन, जो डेट भन्यो होला।
निर्दोष भन्नुभयो महाधिवक्ताले,
तर आज जारी भएको हुनाले आज के भने 28 गते चाहिँ हेरिङ छ, उहाँलाई स्टे अर्डर दिएर उहाँ पदमा बस्न पाउने या नपाउने गर्न नपाउने भन्ने कुरा चाहिँ स्टे गरेर चाहिँ सर्वोच्च बोल्छ। तर आज आएको प्रमाणले नै सबै चिज भइसक्यो भन्ने होइन, जाहेरी परेको होला, जाहेरी परेको कुनै पनि मैले रवि लामिछानेको समर्थन बोले भने होइन, ल कोही कसै जाहेरी पर्दैमा सुन्नु, जाहेरी पर्दैमा अन्तिम अपराध होइन, जाहेरी पर्दै राजीनामा दिएर हिँडेर त्यो दोषी हो भन्ने कुरा चाहिँ उहाँ चाहिँ कानुनविद हो।
होइन कुनै पनि मन्त्रीमाथि जाहेरी पऱ्यो भने के हुन्छ?
किन मैले के भने कुनै पनि व्यक्तिलाई जाहेरी पर्दैमा every person is innocent until proven guilty, यो कानुनी कुरा होइन, रवि लामिछानेको राजनीतिक कुरा हो, यसलाई राजनीति डिल गर्नुहोस्, कानुन रूपमा
त्यही हो दिनेश ठ्याक्कै
अब यसमा यस्तो छ, होइन,
राजनीतिक कानुन नगर्नु।
राजनीतिक मुद्दा हो त, बुदागत रूपमा
यसमा यस्तो छ, अब रवि लामिछानेमाथिको जुन उजुरी छ त्यो उजुरी प्राइमा फेसी रूपमा नाङ्गो आँखाले देख्दाखेरि पनि, प्रथम दृष्टिले हेर्दाखेरि पनि त्यसमा चाहिँ गरे बिराएको देखिन्छ, उनको खातामा पैसा गएको देखिन्छ, उनले पैसा बुझेको देखिन्छ। जस्तो बुटवलको सहकारीबाट पनि 2 करोड 4 लाख चाहिँ अब त्यो सर्भिस चार्ज के भनेर त्यसमा कटौती गरिएको छ, बाँकी 1 करोड 96 लाख रुपियाँ उनको बुझेको छ। र एउटा कुरा के हो भने पोखराको सहकारीबाट पनि दसौँ करोड, वीरगन्जको सहकारीबाट, चितवनको सहकारीबाट करोडौँ करोडौँको रकम चाहिँ उहाँहरूले बुझेको छ, गोर्खा मिडियामा आएको छ र गोर्खा मिडियाको चाहिँ उहाँ म्यानेजिङ डिरेक्टर हो र म्यानेजिङ डिरेक्टर भइसकेपछि उहाँले के भन्छ मलाई थाहा छैन, तपाईँ म्यानेजिङ, हाम्रो सर्वोच्च अदालतले बोलेको छ धेरै मुद्दामा, म्यानेजिङ डिरेक्टर भनेको कम्पनीको हार्ट एन्ड ब्रेन हो, उसले चाहिँ मलाई थाहा छैन भन्न पाउँदैन, ऊ चाहिँ डे टु डे त्यो कम्पनीको एक्टिभिटिजका लागि ऊ जिम्मेवार हुन्छ, लाइबल हुन्छ, थाहा छैन भन्न पाइँदैन, कहाँबाट यो पैसा आउँदैछ, यसको स्रोत के हो, कसरी यो लगानी जुटेको छ, म्यानेजिङ डिरेक्टरले त्यो कुरा भन्न मिल्दैन र कानुनी रूपमा ऊ लाइबल हुन्छ। त्यसकारण अब पहिलो कुरा त एउटा कानुनको गम्भीर उल्लङ्घन के भयो भने एउटा सहकारी को सदस्य नै नभएको व्यक्तिलाई त्यो ऋण प्रवाह गर्न मिल्दैन, पैसा दिनै मिल्दैन, मिल्दैन, जो सहकारी होइन, कानुन नै छ, दिन मिल्दैन।
ऋण दिन मिल्दैन, किन मिल्दैन, कारण के?
त्यसमा अहिले त उहाँले वास्तवमा साँच्चीको भने यो सहकारी ऐनको दफा 124 अनुसार त उहाँलाई साँच्चीको भन्यो भने 8 वर्षभन्दा बढी कैद हुनसक्छ, किनभने पैसाको यत्रो अपचलन भएको छ र एउटा प्रथम दृष्टिमै त्यो कुरा देखिन्छ। र एउटा कुरा चाहिँ सहकारीको सामान्य एउटा सिद्धान्त के पनि हो भने यो एउटा चाहिँ इकोनोमिकली जुन विकर सेक्सनहरू, गरिब तबकाका मान्छेहरू छन्, जुन तिनीहरूको डिपोजिटको पैसालाई त्यो एउटा चाहिँ टेलिभिजनमा लगानी गर्न मिल्छ, त्यो पैसा त्यहाँ अपचलन गर्न मिल्छ, यो त ठाडै चाहिँ के छ भने बदमासी भएको छ। एउटा चाहिँ गृहिणीको पैसा, एउटा चाहिँ भारी बोक्नेको पैसा, एउटा चाहिँ सानो चिया पसल गरेर जीविका सञ्चालन गरिनेको पैसा, यो चाहिँ त के छ भने गम्भीर अपराध हो। मास चिटिङ भएको छ, दसौँ हजार लाखौँ लाख मान्छे आज सहकारी र होइन गृहमन्त्री र यस कारण उहाँले भने सही हो।
तर गृहमन्त्री भनिराख्नु भएको छ मैले गल्ती गरेको छैन, म निर्दोष हो भनेर। केपी शर्मा ओलीले भन्नुभयो निर्दोष, प्रचण्डले निर्दोष भन्नुभयो गृहमन्त्रीलाई, आइजिपीले निर्दोष भन्नुभयो।
यसको चाहिँ म के भन्छु भने म के भन्छु भने नैतिक रूपमा पनि होइन, नैतिक रूपमा होइन र कानुनी रूपमा पनि उहाँ पदमा किन बस्न मिल्दैन भने यो issue of conflict of interest हुन्छ। तपाईँ चाहिँ गृहमन्त्री हुनुहुन्छ, तपाईँले चाहिँ त फाइल त सिआइबीबाट खोज्नुभयो नि आफ्नो छानबिन गरिरहेकालाई, त्यो त उहाँले डाइरेक्ट आफ्नो अनुसन्धानलाई चाहिँ उहाँले प्रभावित गर्नुभयो नि। तपाईँ गृहमन्त्री हुनुहुन्छ, तपाईँको प्रहरीले कसरी तपाईँको अनुसन्धान गर्छ? तपाईँ गृहमन्त्री हुनुहुन्छ, तपाईँको आइजिपीले तपाईँको बचाउ गर्छ। तपाईँ गृहमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीले तपाईँको बचाउ गर्छ।
अलिकता
भनेपछि एकैछिन सर, एकछिन एकछिन बस्नुहोस् न सर, किन तपाईँ आत्ति नै हाल्नुहुन्छ कि? त्यो नगरौँ न, त्यो बोल्न पाइहाल्नुहुन्छ।
होइन, अलिकति कानुनी कुरामा
No no, will get chance, will get chance. मैले तपाईँको गर्दाखेरि इन्टरफेयर गरेको छैन। त्यस कारण के हो भने इस्यु के छ भने होइन होइन ठिक छ, ठिक छ, बोल्न पाउनुहुन्छ, त्यस कारण होइन कानुनी रूपमा हो।
उहाँको बढी धैर्यताले हामीले बोल्नु भएको छैन, मैले कानुनी कुरा मात्रै उठाउनु पऱ्यो।
त्यस कारण के छ भने यसले चाहिँ अनुसन्धानलाई चाहिँ यो चाहिँ के छ भने it's a crime of obstruction of justice. त्यो चाहिँ न्यायिक प्रक्रियामा चाहिँ यो अवरोध हो। आज लाखौँ लाख सहकारी पीडित, तपाईँ गृहमन्त्री हुनुहुन्छ, तपाईँको विरुद्धमा छानबिनै हुन सक्दैन, तपाईँको विरुद्धमा अभियोगै आउँदैन, तपाईँलाई चाहिँ महान्यायाधिवक्ताको कार्यालयले क्लिन चिट दिन्छ भन्छ, तपाईँमाथि त उजुरी छैन, उजुरी is already there. र बुटवलको सहकारीको जुन प्रहरीको प्रतिवेदन छ त्यसमा 9 ठाउँमा उहाँको नाम छ र के भनिएको छ भने यो उहाँमाथि चाहिँ मुद्दा चलाउनुपर्छ भनेर प्रहरीको प्रतिवेदन छ।
उहाँको भए म
तर उहाँको त्यहाँको एउटा स्मल कर्मचारी, सामान्य कर्मचारी जसले त्यो पैसा लगेर बुझाएको छ, उसलाई चाहिँ थुनामा पठाइएको छ, उसलाई चाहिँ मुद्दा चलाइएको छ। तर जसले चाहिँ के छ भने रकम बुझेको छ, करोडौँ करोड रुपियाँ अपचलन गरेको छ, उसलाई प्रतिवादी बनाइएको छैन।
गान्धीजी कानुन
यो चाहिँ हो।
ल ल ल ल सुन्नु,
त्यसकारण के छ भने यो अनुसन्धान यो हुन सक्दैन।
म आजको दिनमा कानुनको विद्यार्थी भएको नाताले कसलाई दोषी र कसलाई गाली के गर्नुपर्छ म बोल्ने होइन।
होइन, अनुसन्धानको लागि अनुसन्धानको बाटो क्लियर गर्नुपर्ने नि सर, होइन?
म के भन्नु, सुन्नु अहिले सुन्नु सुन्नु, मलाई बोल्न दिनु सर। तपाईँको धैर्यता गर्दा 15 मिनट बोलिसक्नु भयो, म त हतार गरेर बोल्नै पाएको छैन।
ठिक छ, ठिक छ, ल ल ठिक, ल ल ल बोल्नु बोल्नु
मैले के भन्नु खोजेँ भने
उहाँहरूको
होइन
यो सुन्नु न, यो मुद्दामा तिनवटा कुरा है, म तपाईँको श्रोतालाई तिनवटा कुरा म स्पष्ट पार्न चाहन्छु।
15-15 मिनट पनि सुन्न रोचक भइरहेछ, भन्नुहोस्।
यहाँ तिनवटा कानुन आकर्षित हुन्छ। सहकारी सञ्चालन गर्ने मान्छेले सहकारी गलत तरिकाबाट ऋण प्रवाह गर्यो भने एउटा अपराध हुन्छ। त्यो सहकारीबाट कसैले पैसा लियो, बरो गर्यो र बरो गरेर तिरेन भने एउटा किसिमको अपराध हुन्छ, एउटा कानुन लागू हुन्छ। र कुनै मान्छेले सहकारीबाट पैसा लियो र त्यो पैसा लगेर कम्पनीमा लगेर राख्यो र कम्पनीबाट हिनामिना गर्यो भने कम्पनी कानुन अनुसार चाहिँ हुन्छ। त्यसैले आजको दिनमा रविजीको इन्भल्भमेन्ट के हो, उहाँले त्यहाँको सहकारीमा आफै सञ्चालक भएर बसेको त्यो चाहिँ ठुलो अपराध हो। सञ्चालक भएर नै त्यहाँ पैसाको हिनामिना गर्यो भने एउटा अपराध हो। जो रवि लामिछानेजी चाहिँ सञ्चालक हुनुहुन्न अरे भन्ने सुनेको छु मैले कुनै पनि सहकारीमा, मलाई थाहा छैन सुनेको कुरा। जहाँ तक उहाँले बरोबर गरेर पैसा लिएको छ भने तिर्नै पर्छ। पैसा तिरेन भने के अरे चाहिँ सहकारीलाई हिनामिना गरेर हुने अपराध र बरोबरले पैसा नतिरेको हुने अपराधमा आकाश पनि फरक छ। अब कम्पनी
पैसा तिर्यो भने अनिर्दोष, ठ्याक्कै पैसा तिर्यो भने ठ्याक्कै
होइन होइन, यस्तो छ,
होइन
गान्धीजीले भन्नु न,
यस्तो छ, ए होइन यस्तो छ, होइन होइन यस्तो छ, यस्तो छ, उहाँ चाहिँ सहकारीको सदस्य नै होइन।
पैसा तिर्नु पर्दैन, यदि उसले पैसा तिर्नुपर्छ।
त्यस कारण के छ भने गैर कानुनी रूपमा मिलो होइन होइन मिलो मत होइन, तपाईँ पैसा तिर होइन सुन्नु न, ऋण लिएको भए पो होइन, यस्तो छ, ऋण लिएको भए पो त्यो तिरे भने चाहिँ उसले उन्मुक्ति पाउँछ।
सर व्यक्ति त हुनु पायो नि त, सदस्य व्यक्ति त छ, कम्पनी पो हुन पाउँदैन त भनेर व्यक्तिगत लिएको छ।
ऋण होइन नि, सदस्य नभएको व्यक्तिलाई त्यो पैसा चाहिँ दिनै मिल्दैन। र अर्को कुरा के छ भने सहकारीले थोरै टेलिभिजनमा लगानी गर्न मिल्छ, एउटा चाहिँ स्मल डिपोजिटरको पैसा, गरिब गुरुवाको पैसा ल्याएर चाहिँ टेलिभिजनमा करोडौँ करोड रुपियाँ कहाँ दिन मिल्छ? त्यस कारण के हो भने उहाँ चाहिँ त्यो चाहिँ एउटा गैर कानुनी रूपमा मिलोमतोको आधारमा उहाँ हुनुहुन्न, तर उहाँको अर्को बिजनेस पार्टनर जीबी राई त सहकारीको चाहिँ सञ्चालक हुनुहुन्थ्यो र त्यसरी चाहिँ के छ भने त्योसँग मिलोमतो उहाँको छ। त्यस कारण के छ भने यो चाहिँ रवि लामिछाने चाहिँ एकदम दुधका धोया हुनुहुन्छ, उहाँलाई चाहिँ यसको नैतिक जिम्मेवारी पनि छैन, कानुनी रूपमा छैन। एउटै कुरा म के भन्छु भने उहाँ चाहिँ गृहमन्त्रीको पदमा रहुन्जेल यो मुद्दाको चाहिँ एउटा क्रेडिबल इन्भेस्टिगेसन हुँदैन। र एउटा कुरा म यो पनि भन्न चाहन्छु, अहिले जुन यो संसदीय समिति बनाएको छ नि, यो पनि कुनै टुङ्गोमा पुग्दैन, किनभने यसले त के गर्छ भने होइन, यसले कुनै टुङ्गो, म त के भन्छु भने हाई लेभल एउटा जुडिसियल कमिसन बनाउनु पर्थ्यो, क्रिमिनल इन्भेस्टिगेसन हुनु पर्थ्यो र उहाँले चाहिँ पदबाट बाहिर राखेर तपाईँ अब चाहिँ के छ भने अनुसन्धान गर्नु पर्यो।
यसको औचित्य र आवश्यकता छैन, निष्कर्ष दिन सक्दैन।
तपाईँले अहिले हामीले दोषी भनेका छैनौँ, तर अनुसन्धानलाई चाहिँ तपाईँले you have to pave the way for investigation, अनुसन्धानको लागि चाहिँ बाटो क्लियर गर्नु पर्यो र भोलि फेरि तपाईँ निर्दोष हुनुहोला, निर्दोष भइसकेपछि तपाईँ फेरि पदमा आउन सक्नुहुन्छ। र यो चाहिँ संसदीय समितिले जुन अहिले बनाइएको छ, तपाईँ यो टिआर बनाउन कति दिन लाग्यो, त्यो टिआरमा उहाँको नाम लेखिएन। म त के भन्छु भने यो जुन अहिले यो संसदीय समिति बनाइयो त्यो नै के छ भने डाइल्युट गरियो, इस्युलाई डाइल्युट गरियो, त्यसलाई चाहिँ के हो भने उनलाई चाहिँ उन्मुक्ति बचाउने खेल भएको छ। र हेर्नु होला, म लेखेर भन्छु, आजै म भन्दैछु, यो चाहिँ समितिले जुन संसदीय समिति छ त्यो कुनै क्रेडिबल रिपोर्ट ल्याएर उनलाई चाहिँ लाइबल बनाउने, एकाउन्टेबल बनाउने त्यो सम्भावना चाहिँ अत्यन्त न्यून छ। त्यति कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ।
सङ्घर्ष अब दलहरूमाथि उहाँहरूको कटाक्ष छ, आक्रमण छ, आक्रोश छ, नेताले काम गरेनन्, तपाईँहरू भ्रष्ट हुनुभयो र अहिलेको अवस्थामा छ नि गृहमन्त्रीमाथि छानबिन गर्न तपाईँहरू तयार हुनु भएन, किन? तपाईँ सत्तारूढ पार्टीको नेता,
अब तपाईँले एउटै उसमा तिनवटा प्रश्न गर्नुभयो। पहिलो कुरो, नेताहरू भ्रष्ट छन्, जो जो नेताहरू भ्रष्ट छन् उनीहरूमाथि प्रचलित कानुनअनुसार दण्ड हुनुपर्छ, कुनै पनि छुट हुँदैन। स्वयं यदि शङ्कर पोखरेल गलत छ भने पनि त्यो कठघरामा उभिनुपर्छ। दोस्रो कुरा रह्यो, त्यो व्यक्तिगत तहमा जानुपर्छ। राजनीतिक व्यवस्थाप्रति नै गलत भाष्य खडा गर्ने गरी कहीँ कतै पनि छुट छैन, म त्यसमा मेरो मत मान्ने छैन। दोस्रो कुरा रह्यो, रवि लामिछानेजीले भ्रष्टाचार गर्नुभयो गर्नु भएन, त्यो कानुनका व्याख्याहरू यहाँ भइरहेका छन्। म सुन्दा के लाग्छ मलाई भने म थोकमा बोल्छु, कृष्ण प्रसादजी मर्नुभयो, मरिसक्नुभयो, तर कृष्ण प्रसादजी भोकमारीले मर्नुभयो कि दुध र भात खान नपाएर मर्नुभयो कि भन्ने बहस भए। यो हुनुको पछाडि अहिले वर्तमानमा रहेको राजनीतिक व्यवस्थालाई सुदृढ गर्दै जाने चिन्तनबाट मुक्त भएर जथाभावीतर्फ समाज पनि अघि बढेर हो।
यसले प्रश्रय पाए। त्यो हुँदा म फलानै चिज नपाइकन सत्तामा जान्न भन्ने भएर यी स्वार्थहरू खिचिए।
तर शङ्करजी, तपाईँको पार्टी अध्यक्ष माधव कुमार नेपालमाथि प्रचण्डको पनि कटाक्ष छ, ओलीको पनि कटाक्ष छ, पदको लागि छ नि लोभी हुनुहुन्छ।
यस्तो हो। अब माधव नेपालजी, झलनाथ खनाल कमरेड, हाम्रो अध्यक्ष माधव कंवरलाई लगेर चडप्प पार्न पाए मेरो तानाशाही चल्थ्यो भन्ने केही शक्तिहरू समाजमा नभएका होइनन्। म हाम्रै नेताहरू पनि दोषी हुनुहुन्छ भने कारबाही हुनुपर्छ, म यसको पक्षमा छु। तर कसैलाई घेराबन्दी गरेर राजनीतिक व्यक्तिगत रूपमा सिद्ध्याउँछु भनेर यस्तो हो, यस्तो हो।
त्यसो भए गृहमन्त्रीमाथि छानबिन गर्नु पर्दैन, ठ्याक्कै तपाईँको भनाइ सत्तारूढ गठबन्धनको निर्णय ठ्याक्कै
होइन सुन्नुहोस्, गृहमन्त्री विरुद्ध छानबिन गर्ने भन्ने भन्दा पनि गृहमन्त्रीमाथि प्रश्न चिन्ह उठे, त्यो प्रश्न चिन्ह उठेको समस्याप्रति त संसदीय छानबिन समिति बन्यो नि। यो संसदीय व्यवस्थामा जाने, संसदीय छानबिन समितिलाई अविश्वास गर्ने काम गर्नु हुँदैन, त्यसको रिपोर्ट आउन दिनुपर्छ। त्यो आओस्। म रवि लामिछानेजीलाई उहाँ दोषी हुनुहुन्छ भने कारवाही हुनुपर्छ। कतिपय तथ्यले, कतिपय घटनाक्रमले उहाँले गर्न नमिल्ने काम गरेको हो कि भन्ने मलाई पनि आभास भएको छ। तथापि के होइन भने कसैका विषयमा प्रश्न चिन्ह उठ्ने बित्तिकै यो सबै दोषी हो भन्ने त्यस्तै माहौलले त्यस्तै पात्र सिर्जना भएर यहाँ पुगेको हो। नेपाली जनताको पनि दोष छ। यो हेर्नुहोस्, दुःख नमान्नु होला, यो टेलिभिजन सुन्ने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जोसँग राजनीतिक वृद्धि र विकास सँगसँगै भएर समाजलाई मूल रूपमा चिनेर आएको छैन, त्यो मान्छेले गलत निर्णयहरू गर्छ, देशमा अराजनीतिक घटनाक्रम बढाउँछ, त्यसकै प्रमाण हो अहिले जे उठिरहेको।
होइन। नेताहरूले गलत गर्यो भने जनताले छ नि जवाब दिएर सच्याउनु पर्छ, किनभने नेतामुखी होइन क्या हाम्रो लोकतन्त्र, जनतामुखी हुनु पर्यो।
यस्तो हो, नेता सुन्नुहोस् न, नेतामुखी होइन, नीतिमुखी हो। पार्टी जहिले पनि नीतिले चल्छ, नीतिको नेतृत्व नेताले गर्छ। कसैलाई मन नपर्दैमा शङ्कर पोखरेल पुरै रूपमा असफल अथवा अगतिलो भन्ने हुन्छ, ऋषि धमला त्यस्तो हुन्छ? हुँदैन नि त। उसले गरेको व्यवहारले गलत छ भने गलत हुन्छ, सही छ भने सही हुन्छ। त्यो छुट्याउनु त हिजो मतदानको प्रक्रियामा नेपाली जनतालाई दिएको थियो नि त, किन नछुट्याएको? हिजो म चाहिँ अनौठो मान्दछु, यो समाज निर्माणको सिद्धान्तले हाम्रो यो जुन पूर्वीय समाज छ, यो समाजले अर्काको पति मर्दा सती जाँदैन। हिजो त्यो अपराधी समाजमा पनि जान्थेन, आज पनि जाँदैन। मेरो बुझाइ हो, यो हुँदै हुँदैन। तर फल्नाको लागि म सती जान्छु भन्ने महिला उसको पछाडि लाएर श्रीमानले फल्नालाई भोट दिने भन्दै ताली बजाउँदै हिँडेको होइन, त्यसको परिणाम हो यो। राजनीतिक व्यवस्थालाई आम जनताले पनि राम्रो गरी मूल्याङ्कन गर्नुपर्छ। नेतालाई दोष मात्रै दिने, आफ्नो ठाउँमा आउँदा सही निर्णय नगर्ने
होइन, नेताहरूको कमी कमजोरी छ, मैले भने त कालो कोटधारीको नि कमी कमजोरी छ, उहाँहरूले पनि भ्रष्टाचारीहरूलाई संरक्षण गर्नुहुन्छ,
यस्तो हो। तपाईँ फेरि के हो भने
यस्तो भयो।
कालो कोटले कसरी भ्रष्टाचारले गर्छ?
भ्रष्टाचार त कुनै पनि रूपको भ्रष्टाचारलाई कारवाही हुनुपर्छ।
कालो कोटले कसरी भ्रष्टाचार गर्छ?
यसको समस्या के छ भने एउटा ऋषिजी
होइन भ्रष्टाचारीहरूलाई संरक्षण गर्नुहुन्छ नि, भ्रष्टाचारीको पक्षमा बचाउ गर्नुहुन्छ नि।
होइन भ्रष्टाचार गर्नलाई त कुनै होइन, सुन्न, भ्रष्टाचार
होइन, हङ पार्लियामेन्ट भएको ठाउँमा
कसले गर्यो?
गर्नलाई त कुनै
कुन नेताले गर्यो?
सुन्नु न
स्टेटको
कसैले गरेका छैन।
ऋषिजी, जुन देशमा हङ पार्लियामेन्ट
अथोरिटीमा हुनु पर्यो नि त।
जसलाई भ्रष्टाचारको समस्या छ उसले यो राजनीतिक गतिविधिलाई बिगारेर आफू चोखिन चाहन्छ।
छ त्यो होइन सर, सुन्नु सर पोखरेलजी, हङ पार्लियामेन्ट भएको देशमा कुनै पनि पार्टीको नेताले म यो गर्छु भने भन्नै सक्दैन।
अहिलेको मूल समस्या यो हो।
उसले कुनै कार्यक्रम नेताले यो भ्रष्टाचार विरोधी आन्दोलनमा गर्छु भने ऊ सरकार गिर्न सक्छ। यस्तो हेर्नुहोस्, यस्तो देश हो।
त्यही भएर त हामी टाउको गन्ने लोकतन्त्रबाट विकसित हुँदै जानुपर्छ, निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ, समाजवादका आधार निर्माण गर्नुपर्छ।
अब हेर्नु, सुन्नु सुन्नु पोखरेलजी, हेर्नुहोस्, 100 होइन हो, मैले अघि भने नि सर, 90 सिट भएको नेपाली, सुन्नु, नेपाली 90 सिट भएको नेपाली कङ्ग्रेसले सरकार गठन गर्न सक्दैन, 80 सिट भएको एमाले गठन गर्न सक्दैन, 32 सिट भएको चाहिँ
यसमा बहस गरौँ न।
होइन, यो त
माओवादी गर्छ भने यो
यो त यही
ब्ल्याकमेलिङको सरकार हो।
यस्तो राज्यमा यस्तो
पुँजीवादी संसदीय प्रणालीले निम्त्याएको
यो
कमजोर पद्धति ल्याएर
समस्या न हो। यसलाई अब
सरकार नै ब्ल्याकमेलिङ
अनि तपाईँले हो त्यो
हामीले नेपालको अनुकूल मौलिक बनाएर जानुपर्छ,
मैले सुरुमा भनेको त्यही हो कि सुधार गरौँ। अब आउने इलेक्सनमा
निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ, यी बहसहरू चलाउँ। नेताहरू त्यहाँबाट गलत नेताहरू त्यहाँबाट विस्थापित हुन्छन्। तर एउटा समस्या आजको जुन अराजकता देखिएको छ, ठिक छ, नेपाली समाजमा भ्रष्टाचार व्याप्त भयो। म एउटा राजनीतिक दलको कार्यकर्ताले पनि यो स्वीकार गरिरहेको छु कि त्यस्ता खोजी गरौँ, कारवाही गर्नुपर्छ। तर यो होइन कि यो देशमा दलतन्त्र असफल छ, यो देशमा राजनीतिक व्यवस्था प्रणाली असफल छ, होइन। राजनीतिक प्रणालीलाई विकसित गर्दै जानुपर्छ, मौलिक बनाउँदै जानुपर्छ। हाम्रा आवश्यकता के हुन् चिन्हित गरेकालाई एकदम साझा ढङ्गले सम्बोधन गरेर जानुपर्छ।
होइन, यो त ठिक हो।
देशलाई अशान्ततर्फ लैजान पाइँदैन।
सिस्टम असफल भनेर कसै भनेकै छैन, नेताहरूले यो सिस्टमलाई असफल बनाउन खोजेका छन् भने पनि त हाम्रो गुनासो के सिस्टम असफल होइन,
होइन, यसो छ, होइन, यो त यस्तो छ,
केही वामपन्थी भन्ने दलका नेताहरूले, केही वामपन्थी भन्ने दलका नेताहरूले यस्ता मानिसहरूलाई प्रयोग गरेका छन्।
नेताले असफल बनाउन खोजे, जानी जानी भन्नु पऱ्यो पारे। प्रश्न त्यो हो। ओह
नेपाली जनतालाई त्यस्ता प्रतिनिधिलाई जिताइदिए, तिनलाई
हेर्नु त अब भन्नु
होइन, अब वान अफ the, होइन, यस्तो छ, अब कुनै पनि
प्रयोग गरेर यो कामहरू हुन खोजेको छ। यसको जनताले खबरदारी गर्नुपर्छ। यहाँबाट पछाडि हट्न नेपाली जनता सक्दैन।
हो,
कुनै पनि समाजको निर्माणको सिद्धान्तले समाज पछाडि हटेको छैन। नेपाली जनताले अब समाजवादका आधारहरू निर्माण कोर्दै जाने हो, गैर राजनीतिक कुरालाई हटाउँदै जानुपर्छ।
होइन, यो त ठिक भयो। तपाईँले भने सही हो, तपाईँले भने सही हो। लोकतन्त्रको विकल्प छैन, लोकतन्त्रको विकल्प भनेको अझ घनीभूत लोकतन्त्र हो, सुशासन सहितको, उत्तरदायित्व सहितको लोकतन्त्र हो। अहिले यो सारा समस्या यो आएको चाहिँ यो लोकतन्त्रको कारणले होइन, यो चाहिँ लोकतन्त्रको एउटा मिनिङफुल एक्सर्साइज नभएको कारणले, जुन एउटा अर्थपूर्ण सहभागिता हुनु पर्यो, नागरिकलाई चाहिँ इम्पावर हुनु पर्यो। कहाँ छ सार्वभौम सत्ता जनतामा निहित भनिएको छ, तर रियल सेन्समा जनता कहाँ चाहिँ शक्ति सम्पन्न आफूलाई महसुस गरेको छ? र वास्तवमा साँच्चै के हो भने यो लोकतन्त्रको नाममा नेतातन्त्र स्थापित भयो, बिचौलिया तन्त्र स्थापित भयो, एउटा सानो गुटले चाहिँ के छ भने स्टेटलाई क्याप्चर गर्यो। म त के भन्छु भने स्टेट हेज बिन हाइज्याक। यो गिरिबन्धु स्टेटको जुन कुरा हो त्यो भनेकै के हो भने राज्य चाहिँ अपहरित भएको हो, स्टेट नै हाइज्याक भएको हो। र साँच्चीकै भन्यो भने यसको चाहिँ एउटा गम्भीर चाहिँ छानबिन हुनैपर्छ। यसमा को को पात्रहरू संलग्न छन्, कसरी चाहिँ यसरी मिसम्यानेज भयो, कसरी चाहिँ राज्यको चाहिँ यत्रो ठुलो रिसोर्सेजको कसरी बर्बादी भयो, कसरी चाहिँ एउटा निहित स्वार्थले चाहिँ एउटा चाहिँ सार्वजनिक स्वार्थलाई कसरी चाहिँ एउटा चाहिँ थिच्ने मौका पायो, यो सारा कुराको बारेमा। किनभने हाम्रो स्टेटलाई अझै डेमोक्रेटाइज बनाउनु पर्यो, अझै चाहिँ उत्तरदायी बनाउनु पर्यो, अझै चाहिँ पिपुल सेन्ट्रिक बनाउनु पर्यो, अझै चाहिँ के छ भने जनतालाई इम्पावर गर्नु पर्यो। त्यो नगर्ने हो भने हामी चाहिँ एउटा चाहिँ फेल स्टेटमा हामी अगाडि बढ्दैछौँ।
यसको पछाडि यसको म केही कुरा यहाँ थप्न चाहन्छु। यसको पछाडि के हुनु पर्यो भने हामी निश्चित रूपमा नेपाली जनताको मौलिक अर्थतन्त्र निर्माण गर्ने, स्वाधीन अर्थतन्त्र निर्माण गर्ने, त्यसमा हाम्रामा रहेका विशेष गरी नियोलिजम, नव उदारवादले ल्याएका जति पनि विकृतिहरू छन् त्यसलाई हटाउने, आत्मनिर्भर कृषि, शिक्षा, हरेक अर्थतन्त्रलाई डेभलप गर्ने र निर्वाचन प्रणालीमा सुधार गर्दै यो प्राप्त उपलब्धिको रक्षा गर्दै समाजवादका आधारहरू निर्माण गर्ने हो। हामी आपसका स्वार्थहरू, राजनैतिक दलगत स्वार्थ, राजनीतिको उद्देश्य देश र जनताकै सेवा गर्ने हो। तथापि के भयो भने हाम्रा नीतिहरूको मिश्रित संविधान हुँदा हुँदै पनि
होइन, माई खाने भाँडो भयो नि त। राजनीतिज्ञहरूले आफ्नो इन्ट्रेस्टमा माई खाने भाँडो बनायो राजनीतिलाई, व्यक्तिगत स्वार्थमा लागे।
यस्तो हो समस्या छ। म यही खुलस्त के गर्न चाहन्छु भने एउटा गाउँपालिकाको अध्यक्ष टिकट पाउन नेताका घरमा जानुपर्ने समस्या छ।
शङ्करजी, पैसाको बोरा बोकेर जानुपर्छ टिकट पाउन।
त्यसको हामी अहिले आउने 10औं महाधिवेशनमा हामी पर्दाफास गर्छौँ।
घरमा गएर मात्र होइन, पैसा बुझाउनु पर्यो।
पर्दाफास माने त्यसलाई हामी अन्त्य गर्छौँ, नीतिगत निर्माण गर्छौँ र हामी
यहाँ त हरेक उहाँ चाहिँ गाउँमा चाहिँ निर्वाचन लड्नु छ, टिकट खिड्की काठमाडौँमा छ र ब्ल्याकमा टिकट किन्नु पर्यो, पैसा तिरेर टिकट किन्नु
यो समस्यालाई सबै दलहरूले सुधार गर्नुपर्छ।
मैले सुरुमा प्राइमेरी सिस्टम ल्याउनुपर्छ भन्ने जुन भनेको थिएँ
पर्यो, होइन?
तर यो एउटा कुरा प्राइमरी भन्ने त्यहाँ होइन, त्यहाँ होइन, त्यहाँ होइन।
नि, अहिले त्यही कुरा प्राइमेरी सिस्टम ल्याउनुहोस् के सर,
तपाईँले भन्न खोजेको कुरा म बुझिनँ, कहाँ होइन भने प्राइमरी भनेर
होइन प्राइमेरीमा।
के हो भन्नु त प्राइमेरी भनेको तपाईँले बुझ्नु पऱ्यो नि त।
सुन्नुहोस्, त्यहाँ मैले भन्न खोजेको कुरा तपाईँले जानेको तपाईँले बताउनु होला, मैले भन्न खोजेको कुरा मलाई भन्न दिनुहोस्। मैले बुझेको कुरा के हो भने समाजमा आदर्शमा स्थापित नभएको कार्यकर्ता बेस भएको पार्टीले कहिल्यै पनि समाजलाई अगाडि बढाउन सक्दैन। आम रूपमा जनतालाई श्रम, उत्पादन र सेवामा जोड्न पर्यो। त्यो मानिस मात्रै पारदर्शी हुन्छ, जवाफदेही हुन्छ, इमान्दार हुन्छ। अहिलेको समाज देख्नु भएको छ कसरी आर्थिक उपार्जन गर्यो, हैसियत बनायो भनेर नेपाली जनताले सोधेको छ। अघि मैले सुरुमा भने देखासिखीमा छ समाज, आरोप प्रत्यारोपमा मात्रै छ। नेपाली समाजलाई सृजनात्मकतातर्फ अगाडि बढाउने, साँच्चै मूल रूपमा समाजवादी अर्थतन्त्र निर्माण गर्ने र एकताबद्ध गरेर अघि जाने हो।
तर अहिलेको अहिलेको जुन नेतृत्व छ त्यसले चाहिँ समाजवाद पनि गर्दैन।
यो निर्वाचन प्रणालीलाई सुधार गर्ने हो। यो रूढिग्रस्त संसदवादलाई प्रगतिशील संसदवादमा अगाडि बढाउने हो।
होइन, अहिले यस्तो भयो, अहिले हामीले यस्तो गर्नु पर्यो भन्ने हामी सारा राष्ट्रको चाहना त्यही नै हो, एसपिरेसन त्यही हो। तर अहिलेको जुन चाहिँ हाम्रो विद्यमान नेतृत्व छ त्यो चाहिँ क्षमताविहीन छ, त्योसँग भिजन छैन, त्योसँग कुनै परिकल्पना छैन। त्यस्तो न्यून क्षमता भएको जुन नेतृत्व वर्ग छ त्यसले समाजवाद पनि लैजाँदैन, त्यसले सुशासन पनि।
अब होइन, दिनेशजीको कुरामा फेरि अप्ठ्यारो नमान्नु
एकछिन
सर
होला है, अप्ठ्यारो नमान्नु
एकछिन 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 एकछिन
होइन सुन्नु
होला। त्यो यसरी यहाँसम्म ल्याएका नेतृत्वप्रतिको यो अपमान पनि शब्द पनि प्रयोग
एकछिन सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् न, होइन होइन सुन्नुहोस् न, होइन
सर, सर यो
नगरौँ।
अपमान छोड्नुहोस् न, अपमानको कुरा छोड्नुहोस् न, नेतृत्वलाई सुन्नुहोस् न, हामीले नेतृत्वलाई प्रश्न नगर्ने हो भने हो
यो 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 दसौँ दिनमा दसौँ ठाउँमा प्रोग्राम वाक्क भयो कि सर, यो खालि चाहिँ सिस्टम
होइन, गर्ने
हो सुन्नुहोस् न,
छ भन्ने, यो सिस्टमलाई अकाउन्टेबल
हो, नेतृत्वप्रति खरो रूपमा जनताका प्रश्न उठाउने हो।
यो नेतृत्वको जय जयकार गर्ने, पूजा गर्ने प्रवृत्तिले पनि राम्रो गर्दैन।
ए सर, उत्तरदायीपूर्ण सिस्टम नल्याइकन देश बन्दैन के।
होइन,
आज प्रजातन्त्र बेस्ट हो, प्रजातन्त्र बेस्ट हो, तर विश्वमा अहिले
नेतृत्वलाई जय जयकार गर्ने, पूजा गर्ने, फुलमाला लिएर जाने, यो चाहिँ व्यक्ति पूजाले पनि हुँदैन।
परिभाषै प्रजातन्त्र भन्ने के हो भन्ने मूल समस्या हो।
प्रजातन्त्र भएको देशमा बन्यो।
यहाँ
हामी चाहिँ निर्मम भएर
यो त
टाउका गन्ने लोकतन्त्र प्रजातन्त्र हो कि जनताप्रति उत्तरदायी भएको सिस्टम लोकतन्त्र हो भन्ने नै मूल समस्या हो।
होइन हो। अब हामी सबै बोलिरहेछौँ, कसैले सुनिरहेको छैन। अब हाम्रो मोडरेटरजी पनि सुन्नुहोस् न,
होइन, जनताले यो टिभीमा
होइन होइन होइन, ठिक छ,
सुन्नु
अनि तपाईँले
सबैले सुनेको छ, सबै हामीले हामीलाई सुनेको छैनौँ।
सबैले सुनिया।
बोलिरहँदाखेरि अहिले धेरै विषयवस्तु छ देशमा,
होइन, हो, अलि अलि मोडरेट गर्नुहोस् न।
भ्रष्टाचारको कुरा, अनियमितताको कुरा, डेलिभरीको कुरा, रोजगारीको कुरा, बजेटको कुरा, अब विदेशमा रोजगारीको लागि हाम्रो देशमा लाखौँ मान्छे गइराखेका छन्, सरकारले कुनै
हो,
त्यसैले भनेको नि उत्तरदायीपूर्ण सरकार नहुँदाखेरि,
हाम्रो ग्रोथ ओरिएन्टेड इकोनोमी छैन,
अनि कल कारखाना स्थापना गर्दैन,
उत्तरदायीपूर्ण सरकार नहुँदाखेरि, यदि उत्तरदायीपूर्ण सरकार भएन जाँदैन अर्थतन्त्र
होइन, आर्थिक वृद्धि छैन।
अर्थतन्त्र कोलाप्स हुँदैछ।
प्रजातन्त्र केही हुँदैन भने भन्नुहुन्छ उहाँ। प्रजातन्त्र केही हुँदैन आएको कसरी गर्न सक्दैन, उत्तम हुन्छ। प्रजातन्त्र आएको देशमा पनि गएका छन् नि, तानाशाही आएको छ नि। यदि प्रजातन्त्रले सही फङ्सनिङ गरेन, जनता इम्पावरमेन्ट भएन, भ्रष्टाचार गाँजियो, जनताप्रति नेताप्रति वितृष्णा बढ्दै गयो भने त विद्रोह हुने हो नि त। त्यसैले यो प्रजातन्त्रलाई कसैले प्रश्न उठाएको छैन।
होइन, प्रजातन्त्रको
गान्धी सरले
तर
विकल्प छैन।
मैले भनेको कुरा अलिक
तपाईँले भनिरहनु
आजको अर्थतन्त्र
म उहाँलाई प्रश्न पार्न चाहन्छु।
जनताहरूको प्रश्न छैन।
हेर्नुहोस्,
दिनेश सुन्नुहोस्
प्रजातन्त्र गलत
सुन्नु न,
आज सुन्नुहोस्,
गान्धीजी,
हो भने होइन, यो खालको टाउका गर्ने लोकतन्त्र प्रजातन्त्रले काम गरेन।
अब अहिले सुन्नु न,
त्यो टाउको गर्ने लोकतन्त्रको सङ्ख्याले राष्ट्रियताप्रति
होइन तर होइन लोक होइन सुन्नुहोस् न,
लोकतन्त्रले काम गरेन।
निर्णय लिन सकेन।
होइन आखिर
यसलाई प्रगतिशील संसदवादमा लाने हो।
होइन यस्तो छ, आखिर कहीँ पनि हामी जब
यो रूढिग्रस्त संसदवादको अन्त्य गरेर प्रगतिशील संसदवादमा लैजाने।
के हो प्रगति सज्जन भन्नु त?
प्रगतिशील संसदवाद भनेको जनताप्रति उत्तरदायी रहेका प्रतिनिधिमूलक संस्था।
होइन प्रगति सुन्नुहोस् न, होइन उत्तरदायी त्यही त हामी गर्दैछौँ,
अहिले छ कि छैन?
अहिलेको यसलाई उन्नत गरेर लानुपर्छ। यो बाटो हो।
होइन लानुपर्छ, तर कसरी लाने त्यसको रोडम्याप हुनु पऱ्यो नि।
लाने निर्वाचन प्रणालीमा सुधार गर्ने।
निर्वाचन प्रणालीमा मात्रै सुधार गर्ने हुँदैन।
हामी यही विषयमा हाम्रो 10औं राष्ट्रिय महाधिवेशनमा हामी छलफल गर्दैछौँ।
सबभन्दा धेरै कुरामा हाम्रो पार्टी सिस्टममा, हाम्रो पार्टीको नेतृत्वमा होइन,
हाम्रो असार 16 20 राष्ट्रिय 10औं राष्ट्रिय महाधिवेशन हुँदैछ। हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको हामी यिनै मूलभूत काममा जुटेका छौँ। आज पनि हामी एउटा उपसमितिको बैठक बस्यौँ।
4 महिना भयो, 4वटा पार्टी महासभा चाहिँ भुत्तो भङ्के भएको छ, जनतै उकेको छ।
त्यही त पार्टीले महाधिवेशन गर्दैछ भन्ने कुरा
यो पहिलो पार्टी आयो भने चाहिँ देखाइदिन्छ।
यो
होइन, कुन
यस्ता वैया कुरा
गान्धी सर
पार्टीले के
नगरौँ सर।
जस्तो विज्ञ
महाधिवेशन गर्दैछ भन्ने कुनै
यो
मान्छेले
राष्ट्रिय विषय होइन,
हाम्रो
लोकतन्त्रमा भुत्तो र भाङ
होइन
युवाहरू विदेश पलायन हुन रोकौँ, भ्रष्टाचार रोकौँ, यो देख्दा गर्दा यो भाषण सासन छोडिदिउँ सर।
कहाँनिर प्रयोग हुन्छ उहाँले जान्न पर्यो। मैले जानेको के हो भने छलफलले होइन भ्रष्टाचार नरोक्ने कसले भनेको छ?
यो वाक्क भयो, सुन्दा सुन्दा वाक्क भयो।
हामी चिन्तित त्यसमै छौँ, हाम्रो अथक प्रयास त्यसमै छ। ल म व्यक्तिगत रूपमा मेरा जीवनशैली, मेरा कार्यव्यवहारहरू सरहरूले त अब त्यति हेर्नुहुन्न होला। हामी गरेका कामहरू पनि हेरौँ न। हामीले विद्रोह गरेकै यसैको लागि हो। अहिले त्यो बिगार्न चाहनेहरू, आफू जोगिन चाहनेहरू फेरि खेलेका छन् यहाँभित्र, कोही मुछिएकाहरू, कोही मुछिँदै गरेकाहरू।
होइन होइन। तर त्यो सुन्नुहोस् न, तपाईँ अब एउटा निष्कर्षमा जाउँ न, निष्कर्षमा
ठ्याक्कै अब एउटा जाँदा जाँदै एउटा निष्कर्ष निकालौँ, यो सरकारको आयु कति, अब के हुन्छ, प्रदेश सरकार के हुन्छ? गान्धीजी, दिनेशजी, ठ्याक्कै
सर सुन्नुहोस्, यो सर अहिले जबसम्म केपी शर्मा ओली प्रचण्डजी मिल्छ कुनै पनि ठाउँमा असर पर्दैन। जब यो गठबन्धन हुन्छ तर कुन दिन हुन्छ थाहा हुँदैन। 2 वर्ष पनि जान सक्छ, 2 महिना जान सक्छ, किनभने यो हङ पार्लियामेन्ट हो। यो कुनै पनि बेलामा यो स्वार्थको मिलो छ, सिद्धान्तको कुरा छैन, आदर्शको कुरा मिलेका छैन, सत्तामा कसरी टिक्ने आफूले टिकाउने भन्ने कुरा छ। यसमा त्यसरी आफ्नो टाउको कुनै पनि दिन ढल्न सक्छ, 2 वर्ष पनि नजान सक्छ।
एक्ज्याक्टली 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 के छ भने यो कुनै कमन मिनिमम प्रोग्राम पनि छैन, कुनै सिद्धान्तले कार्यक्रमले जोडेको पनि छैन, खालि कुर्सीको बाँडफाँडमा आधारित यो गठबन्धन हो।
मेरो यही भनाइ
यो यसमा चाहिँ कुनै एउटा नेसनल भिजनै छैन। त्यो नेसनल भिजन नभइकन एकछिन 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 सुन्नुहोस् न, तपाईँले खालि सुन्नुहोस् न, तपाईँले बोल्दाखेरि हामीले सुनेका छौँ।
अब मै ठिक छ, ठिक छ, राखौँ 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 राखौँ, ठिक छ ठिक छ ठिक छ ठिक छ, दिनेशजी राख्नुहोस् होइन होइन ल होइन होइन ल ठिक छ ठिक छ, राख्नुहोस् राख्नुहोस्।
एकछिन एकछिन नेताज्यूले झन् अरूको कुरा पनि सुन्नु पऱ्यो नि। सुन्नुहोस् न, नेताज्यूले आफ्नो मात्रै सुन्नुहोस् न, नेताज्यूले आफ्नो मात्रै होइन, सुन्नुहोस् न, बिचमा बोली हुनुहुन्छ हाम्रो पार्टीले यस्तो गर्दैछ, तपाईँको पार्टीको कुरा त खै त आउनु पऱ्यो नि त, त्यो कुरा परिवर्तन ल्याउन सक्नु पऱ्यो नि त, इन्टरभेन्सन हुनु पऱ्यो नि त,
सुनिएको छ कि तपाईँलाई बारम्बार सुनेको मान्छे हो म।
हाम्रो दिनेशजी चाहिँ
हस्तक्षेप गर्न सक्नु पऱ्यो नि,
होइन यहाँले देख्नु
दिनेशजी
होइन
भएछ
वारियर हुनुहुन्छ,
होइन। त्यस कारण सुन्नुहोस् होइन, ठिक छ।
ल तपाईँ राखेर भ्याएपछि म त्यो कुरा राखौँला।
त्यस कारण के हो भने पहिलो कुरा के छ भने अहिलेको जुन क्राइसिस छ, अहिले मुलुक चाहिँ यत्रो ठुलो फेल्ड स्टेटमा आइपुगिसक्यो, इकोनोमिकली फेल भइसक्यो।
यो चाहिँ
तपाईँले अघि भन्नुभयो इमर्जेन्सी छ, यत्रो चाहिँ लाखौँ लाख युवाहरू आज विदेशिएका छन्।
पलायन भयो।
संविधानमा हामीले राइट टु वर्क इम्प्लोइमेन्ट हामीले लेखेका छौँ, रोजगारीको अधिकार। आज नेपालमा रोजगारी छैन, नेपालमा चाहिँ के छ भने वृद्धाश्रम जस्तो भइसक्यो, गाउँमा जानुहोस् त्यहाँ चाहिँ के छ भने युवा पपुलेसन छैन। तपाईँले नेपालको जनसङ्ख्यालाई विदेशमा निर्यात गरेर कुनै देश समृद्ध बन्न सक्छ? आज गभर्मेन्टसँग इम्प्लोइमेन्ट जेनेरेट गर्ने कुनै पनि योजना छैन, कुनै पनि कार्यक्रम छैन। खालि के छ भने को कुर्सीमा जाने, कतिजना कुर्सीमा जाने, कसो कति भाग हुने भन्ने बाहेक यस्तो खालको चाहिँ हो, त्यस्तो
अरू नयाँपन नयाँ कुरा आएन।
होइन यस्तो
खालको चाहिँ नेतृत्व
शङ्करजी आउनु पर्यो देश
यो मैले
छ।
बनाउनु लागि
अघि सुरुमा
हो
नयाँ भिजन,
सुन्नुहोस् है,
हो
मिसन, ठ्याक्कै।
उहाँ विद्वान आदरणीय सरहरूप्रति मेरो उहाँहरूप्रति के प्रश्न हो भने यो संविधानले हुन त यो संविधानलाई नै टेकेर हामी अझ अगाडि जानुपर्छ, यसलाई भत्काएर अगाडि जान सकिँदैन। तथापि अब बन्ने जो कसैको पनि अहिले आफू नरहेको बेलामा यसले ल्याएन यो भएन भन्ने स्वाभाविक हुन्छ। यसको मूल समस्या हामीले ल्याएको निर्वाचन प्रणाली हो। यसलाई बन्ने जसले बनाए पनि गठबन्धन नै हो। यो हुँदा देशप्रति उत्तरदायी हुनुको विकल्प केही पनि छैन।
तर उत्तरदायित्व निर्वाह गरेनन्, जनताप्रति उनीहरू उत्तरदायी भएनन्, ठ्याक्कै
चरित्रमा सुधार हुन पर्यो। छन् किन छैन?
ल निर्वाचन हो भएन, त्यसैले चाहिँ के छ भने ठुलो
भएन, जाँदैन। अब होस्,
तर संविधान के भने संविधानलाई दोष नदिउँ, किनभने
ब्रेक थ्रु चाहिन्छ। अब तेस्रो जनआन्दोलनको
होइन, संविधानलाई
नेताहरूलाई दोष दिनु।
आवश्यकता छ।
दोष दिइया होइन।
के छ हो, ड्राइभर चाहिँ खराब भयो भने राम्रो गाडी
कमी कमजोरीलाई हामीले प्रयोगबाट सिद्ध भएका कमी कमजोरीलाई सुधार गर्दै अघि बढौँ।
अब यस्तो छ, यो चाहिँ अब नेपालमा तेस्रो जनआन्दोलनको बेला भइसक्यो, किनभने यो चाहिँ अहिलेको जुन नेतृत्व हो यो असफल भइसक्यो।
अब यस्तो भुत्ते चाहिँ नेतृत्वबाट अब मुलुक चाहिँ अगाडि बढ्दैन।
एकदम तेस्रो जनआन्दोलन भनेको समाजवादको उपचरण निर्माण गर्ने हो, समाजवादी अर्थतन्त्रतर्फ आम रूपमा अघि बढौँ।
जे नाम दिनुहोस् ल।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.